ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङ पछिल्ला हप्ताहरूमा राजनीतिक रूपमा सक्रिय देखिन थालेका छन्। उनी अब सम्भावित प्रधानमन्त्रीका रूपमा अगाडि बढ्न चाहन्छन्। यही लक्ष्यसहित उनले विभिन्न भेटघाट र संवादहरू तीव्र पारिरहेका छन्। यिनै प्रयासको बीचमा उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँगको तस्बिर राति नै सामाजिक सञ्जालमा पोस्ट गरे। समय र सन्देश दुवैले ठूलो चर्चा बनायो। सामान्य भेट जस्तो देखिने त्यो तस्बिर वास्तवमा योजना भएर पोस्ट गरिएको बुझिएको छ। त्यसमा उनले दुई किसिमको राजनीतिक सङ्केत दिन खोजेका छन्। पहिलो सङ्केत, बालेनसँग आफ्नो सहकार्यको ढोका खुल्ला छ, उनीहरूबीच संवाद जारी छ। उज्यालो नेपाल पार्टीलाई बालेनले साथ दिन सक्छन् भन्ने कुरा उनले बाहिर देखाउन खोजेका छन्। उज्यालो नेपाल अहिले सानो सङ्गठन हो, तर बालेन जस्तो प्रभावशाली व्यक्तिसँग नजिकिएको देखिनु आफैमा ठूलो राजनीतिक बल हुन सक्छ। यसले समर्थक र मतदाताको ध्यान खिच्छ। दोस्रो सङ्केत, नयाँ राजनीतिक विकल्पको नेतृत्वमा रासोपा मात्रै छैन, कुलमान पनि समान दाबी लिएर मैदानमा छन्। उनले यो सन्देश रासोपालाई जति दिए उति नै आम नागरिकलाई पनि दिए। रासोपासँग केही समयदेखि उनी नजिक देखिन्थे। उज्यालो नेपाल र रासोपा एकै ठाउँमा आउन सक्ने सम्भावना बलियो बनेको थियो, तर त्यो कुरा अन्तिममा मिलेन। रासोपाभित्र केही नेताहरू कुलमानलाई प्रधानमन्त्रीको मुख्य अनुहार बनाउन चाहँदैनथे। स्वर्णिम वाग्ले र डीपी अर्याल असहमत थिए। रवि लामिछाने जेलमा भएकाले छलफल खुला थियो, तर अन्ततः सहमति बनेन। एकता कार्यक्रमकै कुरा नमिलेको दिन कुलमानले बालेनसँगको तस्बिर राख्नु केवल संयोग मात्र थिएन, त्यो त्यही क्षणमा गरिएको राजनीतिक जवाब थियो। उनले देखाए, रासोपाले साथ नदिए पनि आफू कमजोर भएको छैन, अरू विकल्प पनि छन्, नयाँ शक्ति बनाउन आफू एक्लो छैन। यही बीचमा सुमना श्रेष्ठसँग पनि कुलमानको संवाद चलेको थियो। सुमना कुलमान र बालेनलाई एउटै प्लेटफर्ममा ल्याउने प्रयास चलिरहेको थियो। रासोपाका नेता गणेश कार्की पनि त्यसमा सक्रिय थिए। उनले जेलमा रहेका रवि लामिछानेलाई निरन्तर सन्देश दिइरहेका थिए, तर अन्तिम समयमा सुमना र कुलमानबीच सहमति टुट्यो। त्यसपछि त्यो योजना रोकियो। यद्यपि बालेनसँगको लाइन कहिल्यै बन्द भएन। उज्यालो नेपालका नेताहरू भन्छन्, केन्द्रीय कमिटीमा बालेन निकट नेताहरू अहिले समेटिएका छैनन्, तर सहकार्यका लागि ठाउँ खुल्ला छ। यही खुलापनलाई कुलमानले तस्बिर मार्फत सार्वजनिक रूपमा देखाएका छन्। कुलमानको महत्वाकांक्षा अब स्पष्ट छ, उनी प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसका लागि नयाँ राजनीतिक ऊर्जा र ठूलो जनसमर्थन आवश्यक पर्छ। प्रधानमन्त्री बन्ने लक्ष्य एक्लै पुरा हुँदैन भनेर उनले बुझिसकेका छन्। त्यसैले बालेन जस्तो प्रभावशाली नामसँग नजिकिनु उनका लागि रणनीतिक कदम हो। अहिलेको तस्बिरले उनले आफू र बालेनबीच सम्भावित सहकार्य अझै जीवित रहेको देखाए। साथै आफू प्रधानमन्त्री बन्न सक्ने हैसियत बनाउन लागि पनि स्पष्ट संकेत दिएका छन्।